महानुभावहरू, यति बेला हामी क्यान्सर उपचार गराइरहनुभएका एकजना क्यान्सर रोगीको घरमा आएका छौँ र उहाँले एउटा अपिल पनि बनाउनु भएको रहेछ। सरसर्ती म छोटो हेर्छु यहाँनिर के के रहेछ भन्ने कुरोहरू। जितबहादुर विश्वकर्मा आमा बुद्धमाया विश्वकर्मा कोखबाट 2036 वैशाख 1 गते भोजपुर जिल्ला आमचोक 1 थिदिङ्गामा जन्मी हुर्की विक्रमसम्म 2054 माघ 23 गते म इन्द्रबहादुर सुनारसँग दाम्पत्य जीवनमा प्रवेश गरेकी मेरो जीवन सङ्गिनी नाम पुर्ण कला सुनार 2081 सालदेखि स्तन क्यान्सरबाट पीडित भई भरतपुर क्यान्सर अस्पतालमा आफ्नो र आफन्त शुभचिन्तकहरूबाट जुटेको सहयोगबाट रु 7 लाख खर्च गरी हालसम्म 6 पटक किमो चढाई जीवनका धेरै सपना साँच्दै भयानक क्यान्सरको सामना गर्दै जीवन अघि बढाइरहेको सर्वप्रथम अवगत गराउन चाहन्छु। साबिक भोजपुर जिल्ला वैकुण्ठे गाविस वार्ड नम्बर 1 निवासी बुबा टेकाराम सुनार र आमा पवित्रा सुनारका जेठा छोरा म 2065 साल असार 7 गते धरान उपमहानगरपालिका वार्ड नम्बर 11 सगरमाथा टोल ऐलानी सुकुम्बासी बस्तीमा आई धरानलाई कर्मथलो बनाई रङ पेन्टर हेल्पर मजदुर पेसामा आबद्ध भई मेरो पत्नी पुर्ण कला भने धरान 12 चत्रलाइन पानीट्याङ्की छेउमा हरियो मकै खोजी किनी पोलेर बेच्ने गरी पारिवारिक जीवन अगाडि बढाउँदै आएका थियौँ। अनियमित मजदुर र न्यून आम्दानीका कारण धरान 11 सगरमाथा टोल अन्तर्गत चन्द्रपथ बिजुली पोल नम्बर 1 रहेका स्थानको ऐलानी जमिनमा हाम्रो टिनको छाना र बेरा रहेको कच्ची घरमा बसोबास गरी जीवन गुजारा गरी सकेका छौँ। 3 छोरी 1 छोरा मध्ये 2 छोरीहरू विवाह भई गई र हाल 81 वर्षका वृद्ध बुबा र 73 वर्षकी वृद्ध आमा, एक छोरी एक छोरा अनि हामी दम्पति गरी 6 जनाको परिवार रहेको छ। डाक्टरहरूको अनुसार यही 2081 साल असोज 16 गते होल बडी सिटी स्क्यान गर्नुपर्ने उक्त परीक्षणबाट अपरेसन सम्भव भए लगभग लगभग 25 लाख रकम लाग्ने, यदि अपरेसन सम्भव नहुने भए जीवन रहेसम्म किमो पद्धति नै आत्मसात गर्नुपर्ने जानकारी आएको छ। सास रहेसम्म आश हुन्छ आफ्नो 10 वर्षका छोराको सुन्दर भविष्य हेर्ने र स्वस्थ बनेर पारिवारिक जिम्मेवारी वहन गर्ने र समाजमा सौहार्दता बाँड्ने उनको चाहना छ। तर हामीसँग उपचार सम्भव बनाउने रकम जुटाउन सक्ने अवस्था हालसम्म नभएकोले उनको उपचार सफल बनाउन र चाहना सम्भव पार्न यहाँहरू लगायत सम्पूर्ण मनकारी महानुभावज्यूहरूमा सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। इन्द्रबहादुर सुनार विक भनेर उहाँले यसरी अपिल गर्नुभएको छ र सगरमाथा टोल भन्दै उहाँले एनआइसी ब्याङ्क बुद्धचोक धरानमा रहेको खाता नम्बर पनि उपलब्ध गराउनु भएको छ। र दर्शक मित्रहरू, हामी पुर्ण कला सुनारको घरमै आएका छौँ र अहिलेसम्म 7 लाख रुपियाँ स्तन क्यान्सरको लागि भनेर खर्च भइसकेको छ भने अब लगभग लगभग 25 लाख रुपियाँसम्म लाग्छ भन्ने डाक्टरको सुझाव सल्लाह आइसकेपछि पक्कै पनि उहाँले आर्थिक सहयोगको याचना गर्नुभएको छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। हाम्रो सामुन्नेमा उहाँको श्रीमान हुनुहुन्छ, त्यसै गरी टिएलओको अध्यक्ष पनि हुनुहुन्छ र समाजसेवी हुनुहुन्छ, बिरामी पनि हामीले माझ छौँ। यति बेला उहाँलाई हामी कुराकानी गर्छौँ। अशोकजी, प्रश्न गर्नुहोस् न।
नमस्कार, हजुरको शुभ नाम आफै भनिदिनुहोस् न एकचोटि।
मैले हजुर नमस्कार, मेरो नाम पुर्ण कला सुनार हो।
हजुर।
म चाहिँ क्यान्सर पीडित भएर अब जेठदेखिको किमो चढाएर बसिराखेको छु।
हजुर,
अब 7 लाख जति खर्च भइसक्यो, आफ्नो आर्थिक अवस्था छैन। अब मन हुनेहरूले सहयोग गरिदिनु होला, मलाई बचाइदिनुहोस्। मेरो छोराको भविष्य म बनाउन चाहन्छु बाँचेर, त्यही भन्दै मेरो नमस्कार।
कति भयो तपाईँलाई यो समस्या देखा परेको चाहिँ, कहिलेदेखि थाहा पाउनुभयो?
यो वैशाखदेखि थाहा पाएको समस्या देखा परेको चाहिँ किमो चढाउन थालेको चाहिँ जेठ 11 गतेदेखि हो।
यही वर्षको वैशाखदेखि भन्नुभयो।
हजुर हजुर।
सुरुमा के समस्या आएको थियो तपाईँलाई, कसरी थाहा भयो, कहाँ जानुभएको थियो?
सुरुमा चाहिँ सानो गाँठा आएको थियो, अनि त्यो गाँठा आएको थियो, त्यो चेक गराउँदाखेरि अब क्यान्सर भनेर पत्तो लाग्यो।
हजुर, कहाँ जानुभएको थियो तपाईँ, कुन हस्पिटल जानुभएको थियो?
ए घोपा क्याम्पमै पत्तो लागेर अनि उहाँ भरतपुर क्यान्सर हस्पिटल गएको।
हजुर, अहिले चाहिँ के भन्नुहुन्छ डक्टरहरूले, यसको उपचार सम्भव छ कि छैन, के भन्नुहुन्छ?
खोइ हुन पनि सक्छ नहुन नि सक्छ भन्नुभएको छ डक्टरहरूले चाहिँ।
हजुर,
अब यो 16 गते गएर हलबडी चेक गरेर रिपोर्ट कस्तो आउँछ, अनि त्यहाँपछि अपरेसन भयो भने हुन्छ, नभए जीवनभर किमो लाउनुपर्छ भनेको छ डक्टरले।
जस्तै अब जीवनभर किमो लाउँदाखेरि एकपल्टको किमोको खर्च कति छ, जति आउँछ?
त्यो के छ?
एकपल्टको किमो हेरी हेरी हुँदो रहेछ, 70, 80, 95सम्मको हुँदो रहेछ। एउटा 95को लायौँ अनि 70, 80को त्यस्तैको लाउँदै गरेको छ।
अहिले परिवारमा चाहिँ तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी 6जना छौँ, बुवा आमा अनि मेरो दुईवटा नानी, 10 वर्षको नानी छ, कान्छी छोरी 16 वर्षको छ, अनि हामी श्रीमान श्रीमती 6जना।
हजुर, के गर्नुहुन्छ उहाँहरू? के कामहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
अब मैले चाहिँ अब यसो घर हेर्दै हेर्दै एक बेला मकै पोलेर, हरियो मकै पोलेर, अनि मेरो श्रीमानले रङ पेन्टिङ लेबर काम गरेर यसो घर चलाइराखेको थियौँ।
आर्थिक अवस्था के छ तपाईँहरूको?
नानी केटाकेटीलाई नि यसो पढाइ खर्च गरेको थियौँ। अब आफू नै बिमारी भएपछि अब कसले गरिदिने, के गर्ने, त्यस्तै छ अब।
अहिले अब डक्टरहरूले चाहिँ अब क्यान्सरको पनि स्टेजहरू हुन्छ होइन, कुन स्टेजको क्यान्सर हो भनिरहेछ तपाईँलाई?
हजुर, दोस्रो भन्नुभएको छ।
दोस्रो।
हजुर, अब त्यस्तै दोस्रो भन्नुभएको छ, हुन पनि सक्छ नहुन पनि सक्छ, अब हेर्नुपर्छ भनेको छ।
अब यतिका खर्चहरू आइरहेछ, अहिले आर्थिक अवस्था न्यून छ भनिरहनु भएको छ, अहिलेसम्मको खर्च कसरी जुटाइरहनु भएको थियो, कसरी उपचार गरिरहनु भएको थियो?
अहिलेसम्मको खर्च चाहिँ अब आफ्नो आफन्तहरूले अब सहयोगबाटै गरेको छ।
जस्तै अब यो स्थानीय सरकारमा पनि विभिन्न सङ्घ संस्थाहरू छन् होइन, विभिन्न निकायहरू छन्। क्यान्सर पीडितहरूलाई चाहिँ धरान उपमहानगरपालिकामा रहेको स्वास्थ्य महाशाखाले पनि केही सहयोगहरू गर्ने गरेको छ, त्यहाँ चाहिँ गर्नुभएको छ कि छैन पहलहरू?
हजुर हजुर, उहाँले नगरपालिकाले पनि 1 लाख गरेको छ, 1 लाख गरेको छ।
हजुर,
अनि त्यहाँ पछि चाहिँ अब आफ्नो आफन्तबाट सहयोगबाटै गरिरहेको छ,
तपाईँले वडा कार्यालयबाट गर्नुभएको छ कि नगरपालिकाबाट?
नगरपालिकाबाटै गरेको छ, वडा कार्यालय।
नगरपालिकाबाटै गर्नुभएको छ। एउटा वडाबाट विपन्नताको सर्टिफिकेट पनि लिएर त्यहाँबाट पनि सर्टिफिकेटहरू लगेर जाँदाखेरि हस्पिटलहरूले केही छुट गर्ने वातावरण पनि हुन्छ, त्यस्तोहरू केही गर्नुभएको छ कि छैन?
त्यस्तो गरेको छैन, छैन।
त्यो चाहिँ गर्नुभएको छैन।
ए विपन्नबाट गरेको छैन, त्यही 1 लाख
त्यही 1 लाखको।
त्यो 1 लाख वडाबाट सिफारिस लगेर नगरपालिकामा गर्नुभयो हो। त्यसरी यस्तै अब अरू पनि विभिन्न सङ्घ संस्थाहरू हुन्छन्, अब दलितहरूको पनि विभिन्न सङ्घ संस्थाहरू छन् होइन। तपाईँहरूको सुनार है, सुनारको सङ्गठन होला यहाँ धरानमा पक्कै पनि, त्यस्तो सङ्गठनहरूमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न? उहाँहरूलाई गुहार्नु भएको छ कि छैन?
छैन, त्यस्तो
अहिलेसम्म तपाईँहरूले त्यस्तो केही पनि गर्नुभएको छैन।
छैन।
कति भयो धरान आउनु भएको चाहिँ?
धरान आएको हामी 17 वर्ष भयो।
17 वर्ष भयो। तपाईँहरू आएदेखि नै यहीँ बसोबास गर्दै हुनुहुन्छ होइन?
हजुर, यहीँ नै हो।
थोरै म यता दाइसँग कुराकानी गर्न चाहन्छु, त्यो अलिकति माइक हेर्नुहोस् न मलाई। यता चाहिँ तपाईँ श्रीमान हुनुहुन्छ होइन?
हजुर, श्रीमान।
यो अब 81 यो कुरा कसरी थाहा भयो, त्यो अलिकति जानकारी गराइदिनुहोस् न तपाईँलाई।
हजुर नमस्कार, मेरो नाम चाहिँ इन्द्रबहादुर सुनार। हजुर, मेरो चाहिँ अब यस्तै अब 81 अब थाहा भएको चाहिँ हामी अब सधैँ तपाईँको अब म लेबर काम गर्थेँ, मेरो श्रीमती मकै पोलेर बस्थ्यो।
हजुर,
त्यतिखेरसम्म अब यो बिराम थाहा थिएन हामीलाई। अब त्यस्तै अब भित्रभित्र उसलाई बिराम भइरहेको रहेछ, अब दुःख गरिरहेको थियौँ। अब उसले अब दिउँसो मकै पोलेर सब्जी खानु पुग्थ्यो भने मैले अब यताउता केटाकेटीहरूलाई बच्चाहरूलाई पढाउने हल्का खर्च जुटाइरहेको थिएँ। अनि अब अचानक यस्तो बिरामी भएपछि त्यहाँदेखिको अब चेक गरियो, गोर्खा क्याम्प लगेर चेक गरेपछि तपाईँको क्यान्सर पत्ता लाग्यो। क्यान्सर लागिसकेपछि अब खर्च यताउता गरेर थोरै बहुत खर्च जुटाएर भरतपुर लग्यो। लगेपछि अब तपाईँको खर्च बढ्दै गयो। गएपछि अब नगरले दिने नि अब 1 लाख रुपियाँ दियो, त्यसले नि गरियो। त्यहाँबाट तपाईँको नपुग्दाखेरि अब यता आफ्नो आफन्तहरूले सरसहयोग अब 200-500 यसो गरेर त्यही सहयोग जुटाउँदै अहिलेसम्म गरिरहेको छौँ। तपाईँको अब यो अब 16 गते अब सिटी स्क्यानहरू गर्नुपर्ने छ। त्यतिखेर अब गर्नुको लागि तपाईँको अब डक्टरले भनेको छ अब सिटी स्क्यान गरेर हेरेर अब अपरेसन हुन पनि सक्छ नहुन पनि सक्छ, नहुँदाखेरि अब आजीवन किम्मै चढाएर चाहिँ गर्नुपर्छ भनेर चाहिँ अब उसले डक्टरले भनिरहेको छ। त्यसले गर्दाखेरि अब आर्थिक अवस्था कमजोर भएको हुनाले हजुरहरूसँग यसो सहयोगको लागि हजुरहरू।
तपाईँ अहिले चाहिँ के गर्दै हुनुहुन्छ? कामहरू केही गर्नुभएको छ कि छैन?
अहिले तपाईँको मैले चाहिँ अहिले अब 6 महिना भयो, यसो कहिले बिरामीलाई हल्का केही आराम भएको बेला जान्छु, नभए बिरामीलाई त्यस्तै साह्रो गाह्रो पऱ्यो भने काममा जान भ्याउँदिनँ, अब बस्नुपर्छ। अब
अनि अहिले खर्च व्यवस्थापन गर्नलाई पक्कै पनि हम्मे हम्मे नै परेको होला, कसरी व्यवस्थापन गरिरहनु भएको छ यो कुराहरूलाई?
हजुर, अहिले तपाईँको खर्चको लागि यसो घुमिरहेको छौँ, टेम्पो साथीभाइहरूसँग यसो 2-5 रुपियाँ 10 रुपियाँ यसो उठ्छ। अब कहिले अब 1000 रुपियाँ, कहिले अब 500 त्यस्तै उठाइरहेको छौँ अहिलेसम्म चाहिँ।
अहिले टेम्पो लिएर तपाईँहरू सहयोग उठाउँदै हिँड्नु भएको छ।
हजुर, आफ्नो आफ्नो आफ्नोतिर चाहिँ जस्तै अब आफ्नो दाजुभाइहरू कहाँ छन् त्यहाँ गएर हजुरहरूलाई अब यस्तो भए परेको छ, यसरी सहयोग गरिदिनु मलाई भनेर चाहिँ यसरी हिँडिरहेको छु अहिले।
हामी यसै वडाको टिएलओका अध्यक्ष पनि हामी माझ हुनुहुन्छ र हामी विशेष गरी बिरामीकै पक्षमा के कस्तो भइरहेको छ, उहाँको आर्थिक अवस्था जुटाउनको लागि टिएलओले के कस्तो भूमिका खेलिरहेको छ भनेर प्रश्न गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो उहाँ बिरामी हुनुहुन्छ, सायद यस टोलमा भनौँ, यस वडामा त धेरै होला, यस टोलमा चाहिँ यस्ता खालको बिरामीहरू अन्य छ कि छैनन्?
यहाँनिर यो सगरमाथा टोल विकास संस्था अन्तर्गत पर्छ।
हजुर
क्यान्सरै पीडित चाहिँ अब यहाँनिर उहाँ मात्रै नै हो र अरू के भन्छ प्यारालाइसिसहरूको
हजुर हजुर चाहिँ छ।
चाहिँ हुनुहुन्छ, एक दुईजना छन्।
अब यति बेला तपाईँ एउटा आफ्नै टोलमा अध्यक्ष पनि गरिरहनु भएको छ। तपाईँको टोलमा एकजना यस्ता खालको पीडित छ, उहाँले यसभन्दा अगाडि 7 लाख रुपियाँ खर्च गरिसकेको छ। अबको आगामी दिनहरूमा लगभग लगभग 25 लाख रुपियाँ खर्च गर्नुपर्ने भन्ने चिकित्सकको सल्लाह आइसकेको छ र 25 लाख खर्च गरिसकेपछि पनि उपचार हुन्छ या हुँदैन भनेर डाक्टरले ग्यारेन्टी लिएको छैन। तथापि फेरि पनि होल बडी सिटी स्क्यान गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। पक्कै पनि टोलमा भइसकेपछि टोलको एउटा अग्रज भनौँ अथवा अभिभावकको रूपमा तपाईँले भूमिका निर्वाह गर्दै हुनुहुन्छ। उहाँको खर्च जुटाउनको लागि तपाईँले कस्तो भूमिका गर्दै हुनुहुन्छ, साथसाथै वडामा र अन्य टोलहरूमा के कसरी सहयोग जुटाउनको लागि अभियान चलाउने योजना हुनुहुन्छ अथवा उहाँहरूसँग सरसल्लाह भएको छ कि छैन, त्यो पनि जानकारी गराइदिनुहोस् न।
अब यस सम्बन्धमा हामीले पहिला एउटा इन्डिभिजुअली रूपले अब आर्थिक कलेक्सनहरू गर्दै उहाँहरू आउनुभएको थियो। त्यति बेला र संस्थागत रूपले त नभनौँ होइन, व्यक्तिगत रूपले सबैले सहयोग गरौँ भन्ने एउटा मैले पनि आह्वान गरेको थिएँ।
हजुर
मेरो टोलभित्रको जति पनि चाहिँ सदस्यहरू हुनुहुन्छ उहाँहरूले मैले आह्वान गरेको थिएँ र मलाई लाग्छ त्यो अवस्थामा उहाँहरूले थोर बहुत आर्थिक सहयोगहरू उहाँहरूले प्राप्त गर्नुभएको छ।
हजुर हजुर
र अब बाँकी रह्यो अब संस्थागत रूपले पनि हामीले भोलि गर्नुपर्छ कि भन्ने सवाल आयो। यो सवालमा अब उहाँहरूले हामीलाई संस्थागत रूपले उहाँहरूले हामीलाई जानकारी नगराएकोले गर्दाखेरि अब मैले पनि संस्थामा रहेर मैले चाहिँ एकल निर्णय गर्नु मिल्दैन।
हजुर हजुर
त्यसो भएको हुँदाखेरि संस्थागत कुरो आयो भने यो पक्कै हामी संस्थागत निर्णय गरेर केही हामी आर्थिक जुटाउने हामी पनि प्रयास गर्छौँ। र यो 11 नम्बर टोल 11 नम्बर वडामा हामीसँग चाहिँ नि 12वटा टोल विकास संस्थाहरू चाहिँ नि हामी चाहिँ नि आबद्ध छौँ।
हजुर
एउटा र सङ्गठनको रूपमा हामीले चाहिँ नि काम गर्दै आएका छौँ अहिले।
हजुर
र मैले अब त्यो 12वटा टिएलओहरूसँग पनि परामर्श गरेर उहाँको चाहिँ नि आर्थिक जुटाउने क्रममा म अगाडि लाग्छु। तर संस्थागत रूपले उहाँहरूले पनि हामीले जानकारी गराउनु पर्ने हुन्छ, किनभने संस्थाको कुरामा चाहिँ एकल निर्णयले हुँदैन।
हजुर
मैले अघि पनि भने होइन, सबैको चाहिँ अब र संस्थागत निर्णय भइसकेपछि संस्थाले गर्ने काम हो होइन।
हजुर।
अब धेरै थोरै त के होला होइन, तर हामी पक्कै पनि हामी आर्थिक जुटाउनेमा चाहिँ मेरो पनि भूमिका हुन्छ।
11 नम्बर वडामा रहेका टोल विकास संस्थाहरूलाई बोलाएर उहाँको निवेदन उप छलफल गरिसकेपछि धेरै थोर केही न केही सहयोग सल्लाह हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
हजुर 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 हजुर, त्यो पक्कै हो त्यो।
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँले यति बेला तपाईँको रोगको बारेमा हाम्रा अनलाइन मिडिया एसोसिएसनमा रहेका विभिन्न मिडियाहरू छन्, त्यो मिडियाहरू मार्फत तपाईँले सहयोगको लागि माग गर्न सक्नुहुन्छ। तपाईँको फेरि पनि एकपल्ट नाम भनिदिनुहोस्, तपाईँको ठेगाना भनिदिनुहोस् र अनि तपाईँको यसभन्दा अगाडि 7 लाख रुपियाँ लागेको छ अरे, अब 25 लाख रुपियाँ लाग्छ भन्ने कुरा आएको छ, त्यो तपाईँले हाम्रो मिडिया मार्फत फेरि पनि आह्वान गरिदिन सक्नुहुन्छ। र आदरणीय दर्शक मित्रहरू, तपाईँहरूले कहाँबाट के कसरी हेर्दै हुनुहुन्छ, हामीले उहाँको नाम, ठेगाना, उहाँको बैङ्क खाता नम्बर, उहाँहरूको सम्पर्क नम्बर, सम्भव भएसम्म उहाँहरूको क्युआर कोडहरू पनि हामी यस मिडिया मार्फत राखिरहेका छौँ। तपाईँहरू सिधै उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ र हाम्रो मिडियाहरू मार्फत पनि यदि तपाईँहरू उहाँको आर्थिक अवस्थालाई हेरेर सहयोग गर्न चाहनुहुन्छ भने मिडिया मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ र हामी टिएलओका अध्यक्ष मार्फत अथवा यहाँ रहेका अन्य जनप्रतिनिधि मार्फत अथवा हामी आफै सिधै आएर पनि दिन सक्छौँ र तपाईँहरूले सिधै उहाँहरूको ब्याङ्क खातामा पनि जम्मा गरिदिन सक्नुहुन्छ भने एकपटक हामी तपाईँको भनाइ फेरि अन्तिममा राख्न चाहन्छु।
नमस्कार, म पुर्ण कला सुनार, यहाँ धरान 11 चन्द्रपथ चोकमा बस्छु। म चाहिँ अब क्यान्सर पीडित भएर अब अहिलेसम्म 7 लाख खर्च भइरहेछ। अब आउने दिनमा झन् 25 लाख लाग्छ भनेको छ। अब मेरो आर्थिक अवस्था यस्तै छ। हजुरहरू देश विदेशमा हुनुभएको हजुरहरूले मलाई सहयोग गरेर बचाइदिनु भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।